कोहलपुर नगर स्तरीय रनिङ शिल्ड खेलकुद प्रतियोगिता भोलिदेखि 3 दिनको लागि चाहिँ चल्नेछ। हामीले यसमा जम्मा 28वटा विद्यालयहरू कोहलपुर मात्र रहेका 28वटा विद्यालय, त्यो पनि प्याप्सनमा मात्र, हाम्रो प्याप्सन मात्र विशुद्ध प्याप्सन सङ्गठनभित्रको विद्यालयहरू हुन्। 28वटा विद्यालयहरूले यो खेलमा भाग लिँदै हुनुहुन्छ र यसमा चाहिँ विशेष गरेर हाम्रो माध्यमिक विद्यालयहरू 18वटा माध्यमिक विद्यालयहरू रहेका छन् र बाँकी चाहिँ 10वटा चाहिँ आधारभूत तहका विद्यालयहरू रहेका छन् र सम्पूर्ण विद्यार्थीहरू यो खेलमा विभिन्न विधाहरूमा चाहिँ खेलमा पार्टिसिपेट हुँदै हुनुहुन्छ। विशेष गरी हामीले दुई तहमा चाहिँ यो खेललाई विभाजन गरेका छौँ। एउटा चाहिँ माध्यमिक तह रह्यो, त्यसमा चाहिँ दुईवटा मात्र विधाहरूलाई हामीले समावेश गरेका छौँ। एउटा एथलेटिक विधा जोडेका छौँ, जसमा एउटा मात्रै इभेन्ट हामीले 3000 मिटर छात्रा छात्र दुवैको चाहिँ लामो दौड राखेका छौँ। त्यसै गरी एउटा चाहिँ भलिबल विधा चाहिँ राखेका छौँ छात्रा छात्रा भनेर माध्यमिक तहमा। र आधारभूत तहमा चाहिँ विभिन्न उमेर समूहलाई चाहिँ मिलाएर कक्षागत रूपमा हामीले विभिन्न खेलहरूमा हाम्रा भाइ बहिनीहरूलाई खेलमा जोड्ने जमर्को गरिरहेका छौँ। र हाम्रो विशेष गरी पहिलो हामीले प्याप्सन कप चाहिँ सम्पन्न गरिसकेका थियौँ। गत सालदेखि यो प्याप्सन कप सुरुवात भएको थियो। अहिले हामी दोस्रो संस्करणमा छौँ र यसमा चाहिँ हाम्रो मुख्य उद्देश्य भनेको चाहिँ के हो भने विद्यार्थीलाई पढाएर मात्रै होइन, अतिरिक्त खेल जगतबाट पनि हामीले राष्ट्रिय र अन्तर्राष्ट्रिय लेभलमा पनि खेलाडीहरू स्थापित गर्न सक्छौँ र जसको कारणले गर्दा उसको व्यक्तिगत जीवन सही तरिकाले चल्न सक्छ। पढ्ने मात्रै होइन, त्यसको अलावा अतिरिक्त क्रियाकलापमा पनि जोड्नुपर्छ भन्ने उद्देश्यले हामीले यो रनिङ सिल्डलाई चाहिँ यहाँ स्थापना गरेको हो र यो अहिले हाम्रो दोस्रो वर्षमा छौँ। र बाँकी यो खेलको बारेमा आदरणीय मेरो कार्य समितिका सचिवज्यूले चाहिँ खेलका विधाहरूको बारेमा प्रश्न पार्नुहुनेछ र यो कार्यक्रममा उपस्थित भइदिनु भयो सम्पूर्ण व्यक्तित्वहरूलाई मेरो व्यक्तिगत तर्फबाट र प्याप्सन कोहलपुरको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस्त धन्यवाद, नमस्ते।
धन्यवाद पत्रकार सम्मेलनका सभाध्यक्ष कोहलपुर प्याप्सनका अध्यक्षज्यूलाई। अध्यक्षको अनुमतिमा केही कुराहरू म उहाँले केही राखिसक्नु भएको छ र केही कुराहरू मैले यसमा स्पष्ट बनाउन चाहेको छु। हामीले यो दोस्रो प्याप्सन कोहलपुर रनिङ शिल्ड खेलकुद प्रतियोगिता 2081मा अहिले माध्यमिक तहभन्दा आधारभूत तहलाई अलिक बढी फोकस गरेका छौँ र यसमा आधारभूत तहमा अलिक धेरै इभेन्टहरू हामीले जोडेका छौँ। माध्यमिक तह अन्तर्गतमा हामीले जोडेको खेलहरूमध्ये भलिबल एउटा विधा रहेको छ भने एथलेटिक्सतर्फ हामीले 3000 मिटर दौड छात्र छात्रा र भलिबलतर्फ पनि छात्र छात्रा दुवैलाई समावेश गरेका छौँ। र आधारभूततर्फ मार्शल आर्टतर्फ हामीले कराते तेकान्दोलाई जोडेका छौँ, जसमा 8-8 16वटा इभेन्टहरू रहनेछ त्यहाँ छात्र छात्रा गरेर त्यसरी हामीले जम्मा गरेका छौँ। भनेपछि अब एथलेटिक्सतर्फ पनि हामीले कक्षागत रूपमा छुट्याएका छौँ। त्यसमा आधारभूत तह भनेर भनिएको छ, तर पनि त्यसमा हामीले कक्षागत तरिकाले लग्दाखेरि 1 र 2लाई छुट्टै खेलाउने त्यो उमेर समूहलाई, अनि 3 र 4को उमेर समूह छुट्याएका छौँ, 5 र 6को उमेर समूह छुट्याएका छौँ र 7 र 8को गरेर 14 वर्षभन्दा मुनिका बालबालिकाहरूले खेलाडीहरू त्यसमा समावेश हुन सकुन् र उनीहरूले आफ्नो उमेर समूहसँग स्वच्छ प्रतिस्पर्धा गर्न सकुन् भन्ने उद्देश्यले हामीले यो आधारभूत तहमा कक्षागत तरिकाले हामीले यसलाई गराएर 23वटा इभेन्टहरू सञ्चालन गरेका छौँ। र जस अन्तर्गतमा हामीले फुटसललाई पनि जोडेका छौँ, छात्र छात्राको दुवैको छ त्यसमा। जस अन्तर्गतमा हामी कहाँ झन्डै झन्डै 392 खेलाडीहरू फुटसलमा सहभागी हुनेछन्। त्यसमा जम्मा हामीले खेलाडीहरूलाई आधारभूत तह र माध्यमिक तह गरेर 1856 जना खेलाडीहरू यो दोस्रो नगर स्तरीय खेलकुद प्रतियोगितामा प्याप्सनको खेलकुद प्रतियोगितामा सहभागी हुनेछन् भन्ने कुराहरू मैले तपाईँहरूलाई जानकारी गराउन चाहेँ। र यसमा अब मेडलका कुराहरू पनि मैले राख्न चाहेँ। हामीतर्फ स्वर्ण जम्मा मेडल 86वटा रहेका छन्, रजत 86वटा र काँस्य गरेर 86वटा रहेका छन्। र यसमा हामीले रनिङ सिल भनेर माविको र आधारभूत तहको छुट्टै छुट्याएका छौँ। आधारभूत तर्फको हामी रनिङ सिल नै गत सालबाट पहिलो रनिङ सिलबाट दोस्रोमा पनि हामीले त्यसलाई निरन्तरता दिने गरेका छौँ। र यसमा जम्मा मेडल सङ्ख्या 200 74वटा रहेको छ। र विद्यार्थी के अरे विद्यालय सङ्ख्यामा हाम्रो अध्यक्षले भनिसक्नु भएको छ 28वटा विद्यालय छ कोहलपुर प्याब्सनमा र यो 28वटा विद्यालय कोहलपुरका सम्पूर्ण सदस्य विद्यालय प्याब्सन कोहलपुरमा आबद्ध सम्पूर्ण सदस्य विद्यालयहरू सहभागिता रहेका छन्।
भोलि उद्घाटन भई 3 दिन खेलिनेछ, 11, 12, 13। र भोलि 11 बजे हाम्रो रामजानकी चोक, विद्युत रोड रामजानकी चोकबाट यहाँसम्म हाम्रो प्रभात फेरी रहनेछ 11 बजे। र 1 बजे यहाँ ठिक 1 बजे कार्यक्रम उद्घाटन गरिने भएको हुँदा सम्पूर्ण पत्रकार साथीहरूलाई मैले आमन्त्रण पनि गरेँ अध्यक्षको कार्यालयले। उहाँहरू सबैहरूलाई भोलि उद्घाटन सत्रमा यहाँहरू सबैलाई पुनः आमन्त्रणको लागि निवेदन गरेँ। अब कुल 28वटा विद्यालय हामी प्याब्सन कोहलपुरमा छौँ, 28जना सबै खेल्छ र 6वटा हामीले अतिथि विद्यालयहरूलाई, बैजनाथ प्याब्सनका साथीहरूलाई पनि अतिथि विद्यालय गरेर 6वटा उनीहरूलाई हामीले आमन्त्रण गरेका छौँ। 28 + 6 त्यसलाई पनि जोडिदिनु होला। यो बैजनाथ प्याब्सनका सदस्य विद्यालय, प्याब्सन सदस्य विद्यालयलाई हामीले समावेश गरेका छौँ र हामीले 11वटा उपसमिति बनाएका छौँ। हजुरहरूलाई यो चाहियो भने एउटा फिल्ड मार्सल छ, जुरी अफ अपिल, अभिलेख, प्राथमिक उपचार, खेल प्राविधिक, स्वयंसेवा परिचालन, पुरस्कार प्रमाणपत्र, मञ्च व्यवस्थापन, उद्घोषण, प्रचार प्रसार, सांस्कृतिक तथा झाँकी गरेर हाम्रो 11वटा उपसमिति रहेको छ। र हामीले अर्को एउटा कुरा के गर्दैछौँ भने यो सामुदायिक विद्यालयहरूलाई पनि समेट्ने गरी एउटा खुला 5000 मिटर दौडको खुला हो यो। भोलि हो सर, भोलि 7 बजे हाम्रो यो खेल सुरु हुनेछ।
तर अनिवार्य विद्यार्थी हुनुपर्छ।
अनिवार्य विद्यार्थी हुनुपर्छ, रेगुलर बोनाफाइड विद्यार्थी हुनु पर्यो। यो खुला हो, सामुदायिक विद्यालयका विद्यार्थीहरूलाई पनि समेट्ने गरी हामीले अहिले यो राखेका छौँ।
18 वर्ष पुरस्कार छुट्टै नगद पुरस्कार राखेको छ।
यति भन्दै मेरो कुरा राखेँ। बैजनाथको भनिसकेँ मैले, 6वटा विद्यालयलाई हामी राख्दै मैले केही हजुरहरूको केही जिज्ञासा रह्यो भने यसको जवाफ अध्यक्षज्यूले दिनुहुन्छ।
जोडिसक्नु।
धन्यवाद।